के तपाईलाई थाहा छ, एउटा विशाल र बलियो रुखलाई बाहिरबाट जतिसुकै ठूलो आँधीले हल्लाए पनि त्यसलाई ढाल्न नसक्नुको कारण के हो? कारण जमिन मुनि लुकेको बलियो जरा हो। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। ख्रीष्टमा जरा गाडेर जिउनु। जसरी एउटा बलियो जरा गाडिएको रुखलाई बाहिरबाट जस्तो ठूलो आँधी आए पनि लडाउन सक्दैन, हाम्रो आत्मिक जीवन पनि ठ्याक्कै त्यस्तै हो। यदि हाम्रो विश्वासको जग ख्रीष्टमा छैन भने संसारका सानातिना समस्याले पनि हामीलाई सजिलै ढाल्न सक्छन्। त्यसैले आजको हाम्रो मुख्य प्रश्न यही हो कि के हाम्रो जीवनको जरा ख्रीष्टमा गहिरोसँग गाडिएको छ? कलस्सी 2:7 भन्दछ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। ख्रीष्टमा जरा गाडेर जिउनु एउटा यस्तो जीवन हो जहाँ हाम्रो हरेक निर्णय, सोच र कार्यको आधार उहाँको वचन हुन्छ। जरा गाड्नु भनेको केवल चर्च जानु वा क्रिस्चियन नाम राख्नु मात्रै होइन, बरु हरेक दिन उहाँको वचन र प्रार्थनामा समय बिताएर उहाँसँगको व्यक्तिगत सम्बन्धलाई अझै बलियो बनाउनु हो। बाइबलले भन्छ कि जो मानिस परमेश्वरको व्यवस्थामा दिनरात ध्यान दिन्छ त्यो खोलाको किनारमा रोपिएको रुख जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ। जसरी एउटा बिरुवाले जराबाट नै पानी र पोषण पाएर फल फलाउँछ, त्यसरी नै हामीले पनि आफ्नो आत्मिक शक्ति र शान्ति ख्रीष्टबाट पाउनुपर्छ। ख्रीष्टमा निर्माण हुनुको अर्थ हो हाम्रो जीवनको जग नै उहाँलाई बनाउनु। मत्ती 7:24-27 येशूले बालुवा र चट्टानमाथि घर बनाउने दुई व्यक्तिको उदाहरण दिनुभएको छ। संसारका कुराहरू बालुवा जस्तै हुन्, जो समस्याको आँधी आउँदा जुनैसुकै बेला पनि बगेर जान सक्छन्। तर ख्रीष्ट एउटा यस्तो चट्टान हुनुहुन्छ जसमाथि बनाइएको घर कहिले ढल्दैन। हामीले सिकेका कुराहरू र बाइबलका सत्यताहरूलाई आफ्नो जीवनको आधार बनाउनुपर्छ। जति धेरै हामी विश्वासमा दृढ हुन्छौँ, त्यति नै धेरै हाम्रो हृदय धन्यवादले भरिँदै जान्छ। बाइबलले हामीलाई ख्रीष्टसँगको यो गहिरो सम्बन्धलाई दाखको बोट र हाँगाको रूपमा पनि बुझाउँछ। येशूले भन्नुभयो, म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रहन्छ र म त्यसमा रहन्छु भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। यसको अर्थ हाम्रो आत्मिक जीवनको लाइफलाइन नै ख्रीष्ट हुनुहुन्छ। यदि हामी उहाँबाट अलग भयौँ भने हामी सुकेको हाँगा जस्तै हुन्छौँ, जसमा न त जीवन हुन्छ न त फल नै। हाम्रो क्षमता र ट्यालेन्टले मात्रै हामी सफल हुन सक्दैनौँ। हामीलाई उहाँको अनुग्रहको निरन्तर प्रवाह चाहिन्छ। ख्रीष्टमा जरा गाडेर जिउनु उहाँमा पूर्ण रूपले भर पर्नु पनि हो। हितोपदेश 3:5 र 6 भन्छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। चाहे परिस्थिति जस्तो सुकै होस्, हाम्रो भरोसा उहाँमा नै हुनुपर्छ। जब हामी उहाँमा अडिग रहन्छौँ तब हामी संसारको डर र चिन्ताबाट मुक्त हुन्छौँ। आफ्नो जीवनलाई उहाँको हातमा सुम्पिदिनुहोस् र हरेक दिन उहाँको नजिक जाने प्रयास गर्नुहोस्। ख्रीष्टमा जरा गाड्नुको मुख्य उद्देश्य हो आत्माको फल फलाउनु। जब हाम्रो विश्वास गहिरो हुन्छ, हाम्रो स्वभावमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास योग्यता, नम्रता र आत्मसंयम देखिन थाल्छ। तपाईँको विश्वास जति गहिरो हुन्छ, तपाईँको जीवन उति नै फलदायी र आशिषमय हुनेछ। जग बलियो भयो भने मात्रै भवन अग्लो र सुरक्षित हुन्छ। हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।